पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले पारमाणविक तथा रेडियोधर्मी क्रियाकलाप गर्न निजी क्षेत्रलाई छुट दिएको छ। नेपालभित्रका मात्र होइन, विदेशी कम्पनीहरूले समेत इजाजत पत्र लिएर नेपाली भूमिमा आणविक तथा रेडियोधर्मी पदार्थ सम्बन्धी क्रियाकलाप वा अभ्यास गर्न चाहने व्यक्तिले इजाजत पत्र लिनुपर्ने व्यवस्था छ। संसदीय समितिको छलफलमा नेकपाका मुख्य सचेतक देवप्रसाद गुरुङले पारमाणविक पदार्थ उत्पादनमा निजी क्षेत्रलाई रोक लगाउनु पर्ने बताउनु भएको छ। राज्यको संयन्त्र कमजोर भएको अवस्थामा सरकारले विदेशी कम्पनीहरूलाई खुला गरिदिने हो भने विभिन्न शक्ति केन्द्रहरूले नाजायज फाइदा उठाउन सक्ने खतरा रहने गुरुङको तर्क छ।
जति सीमित मात्रामा प्रयोग भइरहेको छ त्यो टोटल प्राइभेट सेक्टरलाई चाहिँ मतलब नियन्त्रण गरेर राज्यको ओनरसिपबाट सञ्चालन गर्ने व्यवस्था गरौँ। त्यो पनि टोटली राज्यको ओनरसिपमा मात्रै प्रयोग गर्ने व्यवस्था हुनुपर्छ भन्ने लाग्छ।
दफा 5 को उपदफा 1 मा पारमाणविक तथा रेडियोधर्मी पदार्थ सम्बन्धी क्रियाकलाप र अभ्यासको नियमनका लागि आवश्यक नीति, योजना र कार्यक्रम तर्जुमा र निर्माणका सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने भनिएको छ। यो दफा अनुसार राज्य कमजोर भएर उभिएको सांसदहरू बताउँछन्।
रेडियोधर्मिता अथवा पारमाणविक पदार्थहरू आज कुनै शक्ति राष्ट्रले आफ्नो हैसियत बढाउन मात्रै प्रयोग गरेको छैन। एउटा जातिले अर्को जातिको नरसंहार गर्न पनि यस्ता पदार्थहरूको प्रयोग गरेका छन्।
दफा 17 को उपदफा 4 मा युद्ध, बाह्य आक्रमण वा सशस्त्र विद्रोहको कारणले दुर्घटनाबाट उत्पन्न हुने हानि नोक्सानीका लागि इजाजत पत्रवाला जिम्मेवार हुने छैन भनिएको छ। यसले सरकारको गैर जिम्मेवारीपनलाई झल्काएको छ। तर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले भने यो विधेयक अध्ययन, अनुसन्धान र ऊर्जा निर्माणको लागि ल्याइएको स्पष्टीकरण दिएको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।